संविधानले आधारभूत स्वास्थ्य सेवालाई नि:शुल्क भनेको छ। प्रधानमन्त्री, मन्त्रीहरूले पनि विभिन्न सभा समारोह, गोष्ठी अनि भाषणहरूमा नि:शुल्क स्वास्थ्य उपचारको आश्वासन दिइरहेका छन्। नागरिक, बिरामी अनि तिनका आफन्तहरूले चाहिँ कस्तो अनुभव गरेका छन् त? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी सरकारले नागरिकलाई उपलब्ध गराउने स्वास्थ्य उपचारको विषयमा बहस गर्दैछौँ। यो बहसमा हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्री गगन थापा, त्यसैगरी हामीसँग हुनुहुन्छ जनस्वास्थ्य विज्ञ डाक्टर रीता थापा अनि कार्यक्रममा 68 जना सहभागीहरू पनि हुनुहुन्छ। म कार्यक्रमको सुरुवात सहभागीहरूबाटै गर्छु।
नमस्कार, मेरो नाम चाहिँ इन्दु सत्याल हो, मेरो घर चाहिँ सिफल हो है। अब हामीले चाहिँ गगन थापाज्यूलाई त अपेक्षा राखेको थियौँ नि त, अब हाम्रै क्षेत्रबाट हामीले बच्चैदेखि देखेर आएको, उहाँको भाषणबाट सबैजना इम्प्रेस हुन्थ्यो। अब उहाँले केही न केही चेन्जेसहरू ल्याउनुहुन्छ भनेर हामीले आशा गरेर अब त्यो पोस्टमा नि पुग्नु नै भयो, स्वास्थ्य मन्त्री हुनुभयो। त्यही भएर अब स्वास्थ्य मन्त्री भएको 4 महिना भइसक्यो, त्यही पनि चेन्जेसहरू आएको छैन। स्वास्थ्य मन्त्री भएर पनि भाषण त छ तर चेन्जेसहरू आउन सकेको छैन, कि भाषणमा मात्र सीमित भयो त्यो कुराहरू?
हजुर, हस्, धेरै धन्यवाद इन्दुजी तपाईँलाई। गगनजी, तपाईँले पनि मन्त्री हुने बित्तिकै स्वास्थ्य मन्त्रालयको स्वास्थ्य चाहिँ म ठिक गर्न आएको भनेर भन्नुभएको थियो होइन? अहिले कस्तो छ स्वास्थ्य मन्त्रालयको स्वास्थ्य चाहिँ?
मैले सम्हाल्ने बेलामा स्वास्थ्य मन्त्रालय पूर्ण रूपमा अस्वस्थ भएर शय्यामा छटपटाइरहेको अवस्था हो। सबैभन्दा पहिला मैले सुरुमै गएर मेरो पहिलो दिनकै सङ्कल्प थियो र अहिले पनि त्यसमै छु। मैले सरर गएर कुदेर दौडधुप गरेर जताततै मै म देखिने कुराहरू गर्ने एउटा बाटो थियो, जसले गर्दा अहिले के लाग्थ्यो भने ओहो कस्तो भव्य काम भयो, कति राम्रो काम भयो, आज यो अस्पतालमा त्यो अस्पतालमा यहाँ गऱ्यो स्वास्थ्य मन्त्रीले त्यहाँ गऱ्यो भन्ने लाग्छ भन्ने हुन्थ्यो। म 3 महिना भयो स्वास्थ्य मन्त्री भएको। मेरो 3टा कुरा थियो। एउटा, सङ्घीय नेपालमा हामीहरू जसरी जाँदैछौँ, गइसके पछाडि एकाएक निर्वाचनबाट नयाँ संरचना त बन्छ, तर के हाम्रो स्वास्थ्य क्षेत्रको तयारी छ त? त्यसैले त्यसको पूर्व तयारी गर्नुपर्छ र हामी कम्तीमा स्वास्थ्य क्षेत्र चाहिँ ठिकठाक ढङ्गले राख्नुपर्छ। त्यसमा हाम्रो काम हामीले सुरु गरिसक्यौँ है।
एक यो नीतिगत भयो। हजुर,
दोस्रो कुरा थियो, एकदमै धेरै ऐन नियम कानुनसँग जोडिएको विषय छ। जस्तो हामीले संविधानमा भनिदियौँ निःशुल्क स्वास्थ्य पाइन्छ, गुणस्तरीय पाइन्छ। त्यो गुणस्तरीय भनेको के हो, निःशुल्क भनेको के हो, त्यस कुनै पनि कानुनै छैन त्यो। अब अहिले स्वास्थ्य मन्त्रालयको तर्फबाट हामी जनस्वास्थ्य ऐन भन्छौँ हामी त्यसलाई। त्यो जनस्वास्थ्य ऐनमा त्यो निःशुल्क स्वास्थ्य सेवा भनेको के हो, त्यो कसरी दिनुपर्छ, नागरिकले कसरी पाउनुपर्छ भन्ने कानुन बनाएर हामी अहिले संसदमा लाने अन्तिम तयारीमा छौँ। स्वास्थ्य बिमा भन्ने लामो समयदेखि जहाँ पनि हामीले भन्दै गएको सुन्यौँ, तर कानुन नबन्ने बेलासम्म कसरी पाउने स्वास्थ्य बिमा? स्वास्थ्य बिमा हामी पुस महिनाभित्रमा संसदमा लाने तयारीमा छौँ। सबैले गर्नुपर्छ गर्नुपर्छ भनेको, तर कुनै पनि कुराको ऐन नियम कानुन केही पनि नबनाएको। जस्तो उदाहरणको लागि सुरक्षित गर्भपतनदेखि लिएर यो प्रजनन स्वास्थ्यसम्मको विषयहरू सबैतिर गर्नुपर्छ भनेको, हुनुपर्छ भनेको स्वास्थ्य मन्त्रालयमा ठाउँ ठाउँमा बोलेको, तर ऐन नियम कानुन के छ भनेर हेर्दै गर्दा ऐन नियम कानुन नभएको। करिब करिब हामी यस्तो 18वटा ऐन नियम कानुन नियमहरू, त्यो कानुन हामी कोही संसदमा गएको छ, कोही क्याबिनेटमा गएको छ, सबै कुरा अगाडि बढेको छ।
भनेपछि नीतिगत कामहरू चाहिँ धेरै भएका छन्।
म होइन, त्यति मात्र होइन है,
त्यस्ता नीतिहरू त स्वास्थ्य मन्त्रालयमा त्यसै पनि कति धेरै थन्किएका होलान् होइन?
तपाईँले मैले भनेको कुरालाई त्यति हल्कासँग लिनुभयो भने मेरो त्यसमा आपत्ति रहन्छ होइन। अस्पतालको शौचालय गएर मैले गएर सफा गर्न गएँ भने चाहिँ बाफ रे बाफ कस्तो भव्य काम गर्यो भनेर भन्ने, तर अस्पतालको शौचालय आफै सफा हुनुपर्छ भन्ने नियम मैले बनाएँ भने चाहिँ यस्ता नियम त कतिले बनाए कतिले बनाए, गरेर देखान भनेर भन्ने कुरा चाहिँ होइन भने म एभ्रिडे बिहान उठेर मै जान्छु सफा गर्न, अस्पताल जान्छु, बिरामीलाई बोकेर लान्छु, त्यो हो कि आफै सिस्टम चल्ने बनाउन भन्नु खोजेको हो?
अब चल्छ उसो भए।
होइन, डेफिनेटली चल्छ, त्यो रिजल्ट तपाईँले देख्नुहुन्छ।
हजुर, हस्। रिताजी, तपाईँ कहाँ आइपुगेँ म। नागरिकलाई अथवा बिरामीलाई चाहिँ गगन थापा मन्त्री हुनु र अरू मन्त्री हुनुले केही तात्विक भिन्नता राख्छ?
राख्छ। हाम्रो अहिले दुईटा चाहिँ नि ठुलो हामीलाई एउटा अवसर प्राप्त भएको छ। त्यो चाहिँ नि हाम्रो 72 सालको जुन संविधान आयो त्यसमा तपाईँहरूले कतिजनाले हेर्नु भएको छ, मन्त्रीले जरुर हेर्नु भएको छ, दफा 35मा त सोझै स्वास्थ्यकै आधारभूत स्वास्थ्यको सबै कुरा छ। त्यो बाहेक 28वटा ठाउँमा 28वटा क्षेत्रहरूमा स्वास्थ्यको कुरा गरिएको छ हैन। त्यसको माने के त भने अरू अरू सेक्टरको पनि यसमा दायित्व छ है स्वास्थ्यमा। जस्तै तपाईँलाई सानो उदाहरण दिउँ, सबैले अनुभव गरेको मापसे मापसीले कति ज्यान बचायो भन्नुहोस् त, हो कि होइन? पैसा पनि कति कम खर्च भयो हाम्रो, कति चाहिँ दुःख कम भयो। यसै कारणले यस्ता क्षेत्रहरू पनि छन् र यो कुरालाई गर्न चाहिँ नि अघि
भनेपछि नीति कार्यान्वयनमा आयो भने मात्रै त्यसको अर्थ राख्छ, नभए अर्थ राख्दैन।
होइन होइन होइन, नियम पनि बन्नुपर्छ। यो आधारभूत जब स्वास्थ्य हामी भनिन्छौँ त्यसको माने के हुन्छ त भने सबै सर्वव्यापी रूपमा हरेकले यो पाउनु पर्यो। म पञ्चायतको समयमा काम गरेका मान्छे हो। अस्तिसम्म हामीले लक्षित व्यक्तिहरूलाई आधारभूत दिएका थियौँ सित्तैमा, परिवार नियोजन, मातृ शिशु कल्याण, होइन, खोपाउने कामहरू इत्यादि इत्यादि। तर अहिले चाहिँ नि सबैलाई त्यसलाई दिनु पर्यो, त्यसको लागि कानुन चाहिन्छ। कानुन कस्तो चाहियो भनेदेखि जनताले तपाईँहरू भोलिदेखि गएर मैले यो सेवा हेल्थ पोस्टबाट पाइनँ या कुनै केन्द्रबाट पाइनँ भने मुद्दा हाल्न सक्नुपर्छ, त्यो अधिकार छ अहिले हामीमा। यस कारणले ठुलो अवसर त्यो, त्यसलाई कार्यान्वयन गर्ने अहिले चाहिँ नि हाम्रो स्वास्थ्य मन्त्री आउनुभएको छ, उहाँको मैले कस्तो देखाएको छु भने के गर्छु भन्ने एउटा इच्छा देखाएको छु।
म एक फेर सहभागीहरू कहाँ पुग्नुभन्दा अगाडि हामीले साझा सवालको यस्तै एउटा कार्यक्रममा 2 वर्ष अगाडि छलफल गरेका थियौँ। त्यो छलफलमा गरिएको छोटो कुराकानीको एउटा अंश म यहाँ राख्न चाहन्छु।
मेरो नाम चाहिँ सम्झना महरा हो, तर मेरो घर चाहिँ खोटाङ दिक्तेल हो। अनि मलाई चाहिँ अहिले 22-23 वर्ष भएपछि मलाई क्यान्सर रोग लाग्यो। म काठमाडौँमै कहीँ होटलतिर काम गरेर बस्थेँ भाँडा मैला। अनि अहिले चाहिँ उपचार हुन लागेको छ, 3 वर्ष भयो। अनि यस्तै भिख माग्दै, अब यस्तै चन्दा उठाउँदै, छरछिमेकीहरूसँग ऋण काट्दै गरेँ। अनि मैले रोइ कराई यताउता गरिएर त्यो मलाई फेरि अपरेसन गरिदिनु, भित्र केही भयो होला भन्दाखेरि आन्द्राभित्र असर देखायो। अनि अहिले असर देखाएपछि आन्द्रा चाहिँ मेरो यो बाहिर निकालिदिएको छ।
ए भनेपछि तपाईँले दिसा पिसाब थैली पनि अहिले आफूसँगै बाहिर बोकेर हिँड्नुहुन्छ।
हजुर हजुर, दिजाको चाहिँ बोकेर हिँडेको छु। हजुर,
क्यान्सर भएका बिरामीहरूलाई सरकारले 1 लाख रुपियाँ दिने भनेर अघि भर्खर मन्त्रीज्यूले पनि भन्नुभयो, त्यस्तो व्यवस्था छ, त्यो अन्तर्गत तपाईँले पैसा पाउनु भएको छ त?
मलाई त्यो कुनै कुरा थाहा छैन त्यो बारेमा, म पढेको पनि छुइनँ। अनि मेरो मम्मी पनि बिमारी हुनुहुन्छ, दम मैले नै पाल्नुपर्छ। अनि अहिले बेसहारा भएर ऋण पनि मेरो 80-90 हजार छ। अहिले मलाई एकदम गाह्रो छ दबाई खान, प्याकेट किनेर लाउन एकदम गाह्रो छ। म प्लास्टिकहरू युज गरेर बस्छु, अहिले मलाई एकदम गाह्रो छ। त्यही भएर म चाहिँ केही राहत पाउँछु कि भन्ने आएको।
2 वर्ष अगाडिको साझा सवाल कार्यक्रममा आउनुभएकी सम्झना महरा अहिले पनि हामीसँगै हुनुहुन्छ। सम्झनाजी, अहिले कस्तो छ तपाईँको अवस्था? फेरिएको छ?
अवस्था हजुर, म एकदम लास्टै कमजोर छु। मेरो एउटा छोरा पनि छ, मलाई परबाट आफन्तले हेर्ने कोही छैन, हेर्नेले हेरिसक्नु भएको छ। अनि अहिले मेरो प्याकेट किन्नुपर्छ महिनामा 10,000 त मलाई त्यसै नै लाग्छ, कमजोर छु म।
आन्द्राको क्यान्सर होइन त? तपाईँको अपरेसनको कुरा गर्नुभएको थियो, तपाईँले भयो अपरेसन?
हजुर हजुर, 3टा अपरेसन भयो, अहिले एउटा बाँकी छ। आफ्नो व्यक्तिगत खर्च नभएको हिसाबले गर्दाखेरि मैले गर्न सकिरहेको छुइनँ।
अनि सरकारले दिन्छ नि पैसा 1 लाख रुपियाँ क्यान्सर भएको बिरामीहरूलाई, तपाईँले पाउनुभयो?
हजुर, त्यो चाहिँ म हजुर त्यो 1 लाख चाहिँ मैले पाएको थिएँ, तर औषधिहरू धेरै महँगो, बेडको पनि मैले पैसा तिर्न नसकेको अवस्था पनि थियो। तर अहिलेसम्म पनि मैले बेडको 6 2 3 3,000 3500 त मैले तिर्न सकेकै छैन त्यो हस्पिटल भक्तपुरमा। सरकारले केही राहत दिएर मेरो अपरेसन भयो भने म मेरो छोरा पाल्न सक्ने आँट गर्छु।
हस्, धन्यवाद सम्झनाजी तपाईँलाई। गगनजी, तपाईँहरूले लोक कल्याणकारी राज्यको कुरा धेरै पटक उठाउनु भएको छ, भाषणहरूमा पनि धेरै कुरा सुनिन्छ। अब महाराजीहरूको जीवनमा चाहिँ तपाईँको ती भाषणहरूले कहिले ठ्याक्कै प्रभाव पार्ला छोला त?
म आउने बेलामा स्वास्थ्य मन्त्रालयले यो 8वटा रोगलाई कडा रोग भनेर त्यसलाई छुट्याएको र त्यसको लागि 1 अरब 2 करोड वितरण गरेको रहेछ। यो वर्षको लागि 1 अरब छुट्याएको छ। अहिले म आइसकेपछि यसमा हामीले 4वटा रोग थप्यौँ। यो sickle cell anaemia, aplastic anaemia, thalassemia र मस्तिष्क आघात, 12वटा रोग भयो। यो 1 लाख रुपियाँ छ। यसको लागि हामीले थप अरू पैसा मागेको छौँ। उहाँहरू जस्तो बिरामीहरूले उपचारै गर्न नसक्ने अवस्थामा भएको हुनुहुन्छ, कम्तीमा राज्यको तर्फबाट 5 लाख रुपियाँसम्म यस्तो अवस्थामा जुन प्रमाणित हुन्छ सहयोग गर्नुपर्छ भनेर अहिले हामी कार्यविधि बनाएर हामीले अर्थ मन्त्रालयमा अगाडि पुर्याएका छौँ। हाम्रो अपेक्षा छ त्यो पारित हुन्छ। त्यो भएपछि यस्तो उहाँको जस्तो निवेदन म कहाँ हजारवटा छ, त्यो पनि पहुँच भएर आइपुगेको, पहुँच नभएको खोज्यो भने त अझ धेरै होला होइन। दोस्रो कुरा भनेको हामी कहाँ निजी अस्पतालहरू जो हामीले खुल्छ, चाहे तपाईँले काठमाडौँमा हेर्नुहुन्छ, त्यो सबैले 10% निःशुल्क उपचार दिने भन्ने चाहिँ पहिला अस्पताल बनाउने बेलामा स्वीकृति लिएको हुँदो रहेछ। प्रत्येकचोटि के हुँदो रहेछ भने निजी अस्पतालले दिनुपर्छ भनेर भन्ने, दिएको छौँ भनेर भन्ने कहिले पनि नभएको। यसको ऐन कानुन के पनि रहन्छ, यो सबैले बोल्दै हिँड्ने। तर यसलाई अलिकति निर्देशिका बनाएर बाँधेर अहिले के हेऱ्यो भनेदेखि भने काठमाडौँमा मात्रै 60% क्लिनिकहरू, हस्पिटल्सहरू दर्ता भएको रहेनछ, दर्तै छैन। जो दर्तै छैन उसले सेवा दिएको छ, तपाईँहरू जहाँ सेवा लिनुभएको छ उसले 10% किन दिनु पर्यो? अहिले हामीले के गर्यौँ, माघको मसान्तभित्रमा दर्ता नभएको जति जति छ त्यसको सबै सामान सरकारले जफत गर्छ। पहिला दर्ता गर, 7 गुणा बढी दस्तुर तिरेर दर्ता गर, मापदण्ड पुर्याएर दर्ता गर्ने प्रत्येकले फेरि के गर, 10% अनिवार्य रूपमा निःशुल्क गरिबहरूलाई बेड सबै फेसिलिटी दिनुपर्छ। त्यो लिने मान्छे फेरि कसले लिन सक्छ? झुक्काएर हुने मान्छेले लिन सक्छ भनेको हुनाले गर्दा जसले सुविधा लिन्छ त्यो सुविधा लिने मान्छेको नाम फोटो सबै सार्वजनिक हुन्छ। कसैले झुक्काएर लिन्छ भने अब त्यो तपाईँहरूको काम हो, बताइदिने। दोस्रो कुरा, तर यो सबै कुराहरू मेरो विचारमा अस्थायी हो। स्थायी के हो? स्वास्थ्य बिमा हो।
म एकछिन सहभागीका पुग्छु है, त्यहाँ एकजना सहभागी हुनुहुन्छ सानो बाबुको।
मेरो नाम सुमन पहाडी, घर सिन्धुली खाङसाङ। म चाहिँ यो क्यान्सर रोगले पीडित हुँ। अहिले किमो दिइरहेको अवस्था छ। घर घडेर बेच्दा पनि अब गाउँमा छ, गाउँको बेच्दा पनि पैसा नि थोरै आउँछ, त्यही भएर उपचार गर्न नि अलिक गाह्रो अवस्था छ। त्यही भएर यो उपचार गर्न चाहिँ के के गर्दा हुन्छ, सरकारले के गर्न सक्छ?
तपाईँ यहाँ कोसँग आउनु भएको अहिले?
म बाबासँग आएको छु।
बाबासँग।
हजुर हुन्छ।
तपाईँको बुवाको पनि कुरा सुनौ।
मेरो नाम गङ्गा प्रसाद पहाडी, घर सिन्धुली जिल्लाको खाङसाङ गाविस हो। म विगत 5 महिनादेखि भक्तपुर क्यान्सर हस्पिटलमा छोराको उपचार गराइरहेको छु। अहिलेसम्म लगभग 7 लाख रुपियाँ सकियो। अझै 3-4 लाख रुपियाँ लाग्ने कुरो डाक्टरले सबले बताउनु भएको छ। पैसा माग्ने जति ठाउँमा दिने जति ठाउँमा मागी पनि सकियो, दिइ पनि सकियो। यो सरकारले दिने 1 लाख रुपियाँ पनि प्राप्त गरिसकेको, त्यो सबै प्रक्रियाहरू पुरा गरेर अब योभन्दा पछाडि कसरी उपचार गर्ने भन्ने बारेमा बडो गाह्रो अप्ठ्यारो भइरहेको छ।
हस्, धन्यवाद तपाईँलाई। अब गगनजी। हजुर,
यस्तो केस मैले प्रत्येक दिन मन्त्रालयमा मैले 10 जना 12 जना मैले आउनुहुन्छ उहाँहरू छोरा छोरी बोकेर।
10।
2 दिन अगाडि मात्रै यो बोन म्यारोको एकजना बहिनी आउनुभएको थियो। मलाई खालि हात समातेर तपाईँले मलाई बचाउँछु भने यति भनिदिनुहोस्, म हस्पिटल जान्छु भनेर हातमा सबै ऊ नै क्यानोलासहित आउनुभएको थियो। यो कुरा मलाई थाहा नभएको होइन। त्यसो 1 लाख सरकारले दिन्छ, उहाँको 10-12 लाख 15 लाख खर्च हुन्छ। जस्तो एकछिनलाई मानौँ अहिले उहाँलाई मैले 5 लाख रुपियाँ दिन सकेको भए एक, दोस्रो उहाँको स्वास्थ्य बिमा भएको भए, सबभन्दा महँगो औषधि हो। के त्यस्तो उपाय होला जसले गर्दा खास गरी किडनीको औषधि, मुटुको औषधि, क्यान्सरको औषधि यस्तो अत्यन्त महँगो औषधिलाई हामीले कम्तीमा बिचमा जुन औषधिको लामो एउटा लर्को छ नाफा जाने, उत्पादक र सिधा बिरामीको बिचमा के तरिका होला जसले गर्दा औषधि सस्तो बनाउन सकिन्छ भने अहिले हामीले काम गरिरहेको औषधि उत्पादकसँग छलफल गरिरहेका छौँ। अब मैले किनभने सरकारले 2 लाखै दियो भने 3 लाख दियो भने सबभन्दा बढी उहाँ के भन्छ, के म औषधि किन्न जान्छ। किडनीको बिरामीलाई सोध्यो भनेदेखि पनि कहाँ जान्छ, तपाईँले डायलिसिस फ्री गरेर के गर्ने, किडनी ट्रान्सप्लान्ट गरेपछि औषधि महँगो छ भन्ने कुरा छ। औषधि सस्तो कसरी बनाउन सकिन्छ भन्ने अर्को अहिले ध्यान दिइरहेको विषय हो।
रिताजी, तपाईँ अब सरकारका विभिन्न निकायहरूमा बसेर पनि काम गर्नुभएको छ, राष्ट्रसङ्घीय निकायमा पनि देश विदेश पनि घुमिसक्नु भएको छ। जनस्वास्थ्यको नाममा काम गर्ने निकायहरू पनि धेरै नै छन् होइन? अब यस्तो कडा रोग लाग्नेहरूको सहारा चाहिँ को बनिदिने होला?
यो कडा रोगको मात्रै होइन, हरेक रोगको तिनवटा पक्ष हुन्छ है। म चाहिँ नि जनस्वास्थ्य भएको हुनाले म केमा विश्वास गर्छु भनेदेखि यसलाई चाहिँ नि कडा रोगबाट जराइदेखि नै फालिदिनुपर्छ। रोकथाम, त्यसमा म मन्त्रीज्यूलाई निवेदन गर्छु, हाम्रो ध्यान पुगेको छैन अहिले। हामी केमा अल्मलिरहेछौँ त भनेदेखि यो सबै कुरा अहिले जुन चाहिँ नि 10-12वटा आउँछ यो लोक, यसलाई पनि हामीले हेर्नै पर्छ, किनकि यो त लाइफ सेभिङ कुरा भइसक्यो यहाँ होइन।
रोग लागिसकेपछिको उपचारको विषयमा चाहिँ हाम्रो धेरै कुराकानी भएको छ।
आधारभूत स्वास्थ्यमा के भन्छ त भनेदेखि अन्तर्राष्ट्रिय जगतको, किनकि आधारभूत स्वास्थ्य भनेको ऐन कानुनले के भन्छ भनेदेखि त्यो चाहिँ नि जनताले पाउनै पर्छ कुनै हालतमा, नभए उसको अधिकार छ मुद्दा हाल्ने।
म एकचोटि फेरि सहभागी कहाँ पुग्छु, त्यहाँ व्हिल चेयरमा हुनुहुन्छ एकजना सहभागी अघिल्लो लहरमा, तपाईँको कुरा सुनौ।
नमस्ते, मेरो नाम गायत्री दाहाल हो। म चाहिँ स्पाइनल कर्ड इन्जुरी भएको व्यक्ति भएको हुनाले मेरुदण्डमा चोट लागेको 36 वर्ष भयो, व्हिलचेयरमै बसेको।
मेरुदण्ड।
म 13 वर्षमा यस्तो भएको हो। स्पाइनल कर्ड भनेको त्यो सानो बच्चा हुन्छ नि, त्यो जस्तै हुन्छ। हाम्रो दिसा पिसाब no feel no pain no gain के पनि हुँदैन। युरिन ब्याग, क्याथेटरहरू, सिआइसी पाइपहरू, जेलीहरू, डाइफरहरू आदि इत्यादिहरू लगाउनु पर्ने हुन्छ। त्यसमा अब 1 लाख भनेर जुन सरकारले छुट्याइएको छ त्यो 1 लाख भनेको उपचारलाई भनेर भन्नुभएको छ, तर हुने बित्तिकै त्यो 1 लाखले त केही हुन्न, 12-15 लाख नै सकिन सक्छ। पिसाबको इन्फेक्सनहरू हुन्छ, डाइफरहरू त्यसमै लाउनु पर्ने हुन्छ, बेडसुलहरू हुन्छ। हाम्रो यो स्पाइनल हुनेहरू मर्ने भनेको चाहिँ युरिन इन्फेक्सन, बेडसुल र डिप्रेसन, हामी 3 किसिमले चाहिँ मर्छौँ। व्हिलचेयर बिना केही नै गर्न सक्दैनौँ पनि। अब काठमाडौँमा त यति गाह्रो छ भने हाम्रो गाउँ गाउँमा कति गाह्रो छ होला। क्षेत्रीय स्तरमा नै एउटा हस्पिटलहरू नै सञ्चालन गर्न पहल गरिदिनु भयो भने हाम्रो गगन थापाज्यूबाट चाहिँ।
हजुर, हस् मन्त्रीज्यू।
अरूको भन्दा अलिक फरक अवस्था पनि छ, तर अहिले तत्कालको लागि केही कुराहरूमा ठाउँहरू खोज्न सकिन्छ कि उहाँहरूले भन्नु जुन जुन अरूलाई नचाहिने उहाँहरूलाई सामानहरू चाहिन्छ त्यसमा अलिकति राहत सुविधा के उपलब्ध गराउन सकिन्छ कि भनेर केही कुरा अस्ति मकै घरमा बसेर छलफल भएको छ। फर्दर फेरि हामीहरू उहाँहरूसँग बसेर छलफल गर्छौँ। यो खालको कडा रोगहरू जसमा अत्यन्तै महँगो छ उपचार, हामीले अब अस्पतालमा पहिलाको भन्दा राम्रो, जस्तो आजभन्दा केही वर्ष अगाडि हेऱ्यौँ भने उपचारै हामी कहाँ हुन नसक्ने अवस्था जुन थियो, हामीले उपचार हामी कहाँ हुन सक्ने अवस्था चाहिँ धेरै हदसम्म बनायौँ। तर उपचार असाध्यै महँगो भएकोले इभन कुनै एउटा निम्न मध्यमवर्गीय परिवार, मध्यमवर्ग परिवारलाई पनि यो मध्ये कुनै एउटा रोग लाग्यो भने घरबारै तबाह हुन्छ। त्यो सबै कुरा बेचबिखन गरेर जानुपर्ने अवस्था हुन्छ, हारगुहार गरेर मागेर हिँड्नुपर्ने अवस्था हुन्छ। मैले आफ्नो ठाउँबाट सोच्ने कुरा र गर्न खोजेको कुरा चाहिँ त्यस्तो अवस्था आउन कसरी नदिने, केस बाई केस भन्दा त्यस्तो अवस्था कसरी आउन नदिने भन्ने कुरातर्फ जान खोजेको। उहाँहरूको सन्दर्भमा चाहिँ सरकारले राखेको 1 लाख छ, त्यसलाई हामी 5 लाख बनाउन खोजिरहेका छौँ।
अनि यो क्षेत्रीय स्तरमा पनि अस्पताल खोल्ने विषयमा उहाँको प्रश्न थियो, त्यसमा चाहिँ
त्यही कुराहरू उहाँहरूको जुन सबै कुरा सरकारले मात्र गर्ने होइन, गैर सरकारी क्षेत्रसँग भएको कुरासँग जहाँ यो सेक्टरमा राम्रो काम भएको छ त्यसको अर्थ फेरि सरकार जिम्मेवारीबाट भाग्ने भने होइन पटक्कै। त्यो एउटा साझेदारी किन विकास नगर्ने भनेर यसमा पनि फेरि के रहेछ, यहाँनिर फेरि आउँछ के रहेछ फेरि भने तपाईँले त्यही कुरा भन्नुहुन्छ, फेरि के पनि रहन्छ त्यो हावादारीमा अहिलेसम्म गफ भएर छ।
फेरि नीतिकै कुरा आउँछ होला। हजुर,
त्यसपछि त्यसको त पहिला त बनाउनु पऱ्यो नि, किन आउनुभयो कोही के भनेर आउनुभएको, जस्तो अहिले प्राइभेट हस्पिटल आउनुभएको छ काठमाडौँ, एक उहाँले के भन्नुभयो भने सरकारले हामीलाई भनोस् एउटा जिल्ला अस्पताल हामी जिम्मा लिन्छौँ, ल पुरै जिम्मा लिन्छौँ भन्नुभयो। तर यो गर्न पाइन्छ भन्यो भने यस्तो गर्ने त अहिलेसम्म सोचेकै छैन, नीति नै छैन। त्यसपछि ल बनाऊ भनेपछि हामीले अहिले नीति भनेको चाहिँ हामी फेरि अरू जस्तो गरेको छैनौँ। नीति बनाउने भनेपछि हामीले 7 दिनमा सकाएका छौँ। साथीहरू हुनुहुन्छ होइन?
तपाईँले एउटा कुनै कार्यक्रममा भन्नुभएको थियो स्वास्थ्य मन्त्रालयमा यति धेरै नीति नियम निर्देशिकाहरू रहेछन् कि मैले नै खोजेर पत्ता लगाउन सकिनँ भनेर भनेपछि अझै थपिने क्रम चाहिँ जारी छ।
हो नै छ। अहिले हामी चाहिँ रक्सी र चुरोटमा नेपाल दक्षिण एसियामा सबभन्दा बढी कम कर लिने देशमध्ये पर्छ, सबभन्दा कम। रक्सी त अझ हाम्रो त्योभन्दा बाहिर छ। हामी रक्सी, चुरोट र अहिले हामीले सुगरी भने जस्तो हामीले खाने गरेको भनौँ न, जुन सफ्ट ड्रिङ्क्स भनेर हामीहरू भन्छौँ, त्यसलाई हामी एउटा राम्रो करको दायरामा ल्याउन सकियो भने अहिले उहाँहरूको जस्तो उपचार गर्नलाई चाहिने ठुलो पैसा त्यहाँबाट ल्याउन सकिने रहेछ। नीति छ छैन?
निकै धेरै हात उठेको छ, तर तपाईँहरूका आइपुग्नुभन्दा अगाडि फेरि पनि म 2 वर्ष अगाडि हामीले गरेको साझा सवालको एउटा सानो अंश देखाउन चाहन्छु।
मेरो नाम राजेश बुढाथोक हो। म असन बस्छु। मेरो कुल घर चाहिँ असन हो। म बिरामी भएको अहिले 19 वर्ष भयो। 19 वर्षसम्म डायलिसिसमा छु। यसमा कस्तो हुन्छ, जति पैसा भए पनि पुग्दैन।
तपाईँले चाहिँ के गर्नुभयो आफ्नो उपचार 20 वर्षदेखि
मैले आफ्नो आफ्नो उपचारको लागि मेरो घर खेत सब काठमाडौँ सबै बेचेको
काठमाडौँमा असनमा भएको केही पनि छैन?
सबै। अहिले मसँग के पनि छैन। अब मेरो छोरी 1 वर्षको हुँदा म बिरामी भएको थिएँ। आज मेरो छोरी 12 +2 गरेर ग्रेजुएट भएको छ, तर उसलाई एमबिबिएस पढ्न मन लाग्छ, पैसा छैन। न मैले उपचार गर्ने कि मेरो छोरीलाई पढाउने, काम गर्न सक्दैन। 3 दिन म हस्पिटलमा हुन्छ, एक दिन बिरामी हुन्छ। 3 दिनमा मैले के गर्न सक्छु? सरकारले हामीले के दियो, 2 वर्षको डायलिसिस भनेर अहिले दियो। 2 वर्षपछि फेरि मैले के गर्नु?
कडा रोगकै विषयमा अर्को एउटा सामग्री पनि छ, त्यो सामग्री पनि म अहिले नै यहीँ राखिहाल्छु।
नमस्कार, मेरो नाम गौरव गुरुङ हो। म चाहिँ मेरो घर चाहिँ खोटाङ जिल्ला महावीरस्थान गाविस। म यहाँ मृगौलाको रोगको उपचार गरेर चाहिँ काठमाडौँमा बसेर यो मेरो लागि चाहिँ यो एक किसिमले जेल जस्तो भएको छ। यहाँ म अहिलेसम्म 7 वर्ष भयो यहाँ बसेको, अहिले एकचोटि पनि घर जान पाएको छैन म। अब 2 दिनमा डायलिसिस गर्न आउनुपर्ने भएकोले सरकारले दिएको यो निःशुल्क पनि फेरि कस्तो छ भने अहिले म वीर हस्पिटलमा गर्छु, अनि 1 महिना भयो दिन थालेको निःशुल्क, बल्ल बल्ल सरकारको पैसा बल्ल आयो भनेर डायलिसिस गरेर बस्यो। अनि अन ड्युटी डक्टर कोही पनि हुँदैन। त्यसपछिबाट यदि के गरेर बिचमा 2 घन्टामा चाहिँ हामीलाई प्रब्लम आयो भने अनि निकालेर अनि घरतिर पठाइदिन्छ त्यो डायलिसिस गर्दा गर्दै। त्यसपछि हामीलाई चाहिँ यो समस्या छ एकदमै।
गौरवजी, अहिले तपाईँ जेलमै हुनुहुन्छ कि घर पनि जान पाउनुभयो बिचमा?
अहिलेसम्म जान पाएको छैन म, गएको छैन म।
अझै घर जानु भएको छैन? अहिले के छ अवस्था?
म यहाँ अहिले 8 वर्ष भयो डायलिसिस गर्न थालेको। 8 वर्ष अगाडि जस्तो थियो त्यहीँ नै छु अहिलेसम्म। अहिले चाहिँ लगातार रूपमा चाहिँ डायलिसिस निःशुल्क पाइन्छ, त्यति नै छ।
अब के हुनुपर्छ खास?
अब खास हुनुपर्ने सरकारको ध्यान चाहिँ हाम्रो प्रत्यारोपणतिरै जानुपर्छ होइन। अहिलेसम्म भन्ने हो भने सरकारले म माथि मात्रै, एकजना व्यक्तिमाथि मात्रै पनि लगभग 10 लाख रुपियाँ अहिलेसम्म लगानी गर्यो भनौँ न, तर सबै बालुवामा पानी खनाएको जस्तो मात्रै भएको छ। यदि म प्रत्यारोपण गर्न पाएको भएदेखि चाहिँ स्वस्थ भएर कुनै आफ्नो एउटा जीविका गर्न पाउँथेँ भन्ने कुरा छ।
हस्, धन्यवाद गौरवजी।
हजुर,
म राजुजीको पनि छोटो प्रतिक्रिया लिन्छु।
जति सरकारले चाहिँ अहिले निःशुल्क भनेर डायलिसिस दिएका छन् नि, त्यसमा चाहिँ धेरै धेरै धन्यवाद छ उहाँलाई। तर त्यसभन्दा पनि ट्रान्सप्लान्टमा यदि प्रत्यारोपणमा निःशुल्क गरिदिएको खण्डमा धेरैजना त्यो ट्रान्सप्लान्टमा जान्थ्यो र सरकारलाई पनि भार कम हुन्थ्यो।
हजुर हस्, धन्यवाद तपाईँलाई राजुजी। गगनजी।
सरकारको तर्फबाट अहिले डायलिसिस जति पटक पनि दिने फ्री, खालि के हो भने केले गर्दा समस्या भएको तुरन्त भने त्यो 3 पटक हुन साथै थोरै ठाउँमा भएकोले दबाब बढ्दै गयो। त्यो भएर अस्ति मात्रै हामीले करिब करिब 20 करोड रुपियाँ डायलिसिस मेसिन किन्ने भएर अञ्चल अस्पतालमा भयो, जसले गर्दा जुन उहाँले भन्नुभयो सकेसम्म जस्तो अब सुदूरपश्चिमको मान्छे कम्तीमा कैलाली अस्पतालमा डायलिसिस गर्न पाओस्, काठमाडौँ आउनु नपरोस्, लजिस्टिक पनि कम हुन्छ भनेर अहिले हामीले 18वटा अञ्चल अस्पतालमा डायलिसिस किन्ने पैसा पठाएर उहाँहरूले काम सुरु गरिसक्नुभयो। म के भन्न सक्छु भने अबको 1-1.5-2 महिना पछाडि धेरै बिरामीहरू काठमाडौँ डायलिसिस गर्न आउनु पर्दैन र डायलिसिस पुरै 3 पटक जति पटक पनि निःशुल्क हुन्छ। तर उहाँले उठाएको कुरा एउटा महत्त्वपूर्ण कुरा के हो भने कहिलेसम्म डायलिसिस मुख्य रूपमा प्रत्यारोपण पनि जानुपर्छ भन्ने जुन कुरा छ
तर एउटा कुरा नि, वीरमै जम्मा 60 जनाले मात्रै गर्न सक्नुहुन्छ होइन त? 60 जना भनेपछि त्यही मान्छे नै दोहोरिराख्ने भयो, नयाँ मान्छेले त फेरि।
हो, त्यही भएर भनेको वीर मान्छेलाई वीर आउने नै बनाउनु भएन।
हजुर,
तपाईँले वीरमा अरू थप जस्तो वीरसँग कुरा भयो, वीरले अब नेक्स्ट विकबाट राति पनि सुरु गर्दैछ, वीरमा हामी राति पनि गर्छौँ, 12 बजी पनि गर्छौँ, पनि गर्छौँ, तर त्यो गऱ्यो भने कतिजना हुन्छ त? त्यसैले हामीले मेची अञ्चल अस्पतालमा किन्यौँ 3टा, सेती अञ्चल अस्पतालमा किन्यौँ, महाकालीमा किन्यौँ। काहीँ फेरि के भएको छ, डायलिसिस मेसिन दिएर पठाएको छौँ, तल गयो भनेर बस्यो माथि, उसले पोका पारेर लगाएर राखिदिएको छ, सुरु गरिदिएको छैन। फेरि एउटा समाचार आउँछ, फेरि खोज्न गयो, खोल्यो, अनि खोलेपछि के भन्छ उसले, फेरि खोल्नु त खोल्यो, तालिम लिएकै छैन भन्छ फेरि। अब यो तलदेखि माथिसम्म यस्तो मक्किएको छ, तालिम लिएपछि फेरि के भन्छ, तालिम लिएको मान्छे त काजमा जानुभयो, यता एकातिर ठिक गर्न खोज्यो, अर्कोतिर पाल पर्छ।
व्यवस्थाले आफै काम गर्ने फेरि अर्को एउटा नीति आवश्यक पर्छ कि क्या हो त्यहाँ पनि?
नै नै पर्न सक्छ।
हस्, म सहभागीहरू कहाँ पुग्छु।
म वीर हस्पिटलमा डायलिसिस युनिटमा काम गर्छु। मेरो नाम ईश्वरी श्रेष्ठ हो। अब यो हरेकपल्ट फ्री डायलिसिस भनेर आउँदाखेरि हामीलाई अलिकति मर्का नै परेछ, किनभने एक त दक्ष जनशक्ति हामीमा छैन, पर्याप्त मात्रामा स्टाफ छैन, त्यसमाथि पनि फेरि मेसिनहरूको कमी छ। हामी 10वटा चलाइरहेछौँ, त्यसमा पनि एउटा मेसिनमा केही प्रब्लम आयो भने त्यसको जुन पार्ट पूर्जा फेर्नुपर्ने हो त्यो दिनलाई चाहिँ एकदम मर्का पर्छ, माथिबाट दिँदैन। अनि सामान पनि अब फ्री डायलिसिस चलायो तर सामान टाइममै नआउने, जुन अब माथि कराउनु गयो सरकारले नै हामीलाई पैसा पठाएको छैन भन्नुहुन्छ है। त्यसको लागि चाहिँ अब म एकदम पीडित, वास्तविक अवस्था यो।
अब मन्त्रीज्यूले आश्वस्त त पार्नुभयो, तर वास्तविक अवस्था चाहिँ यस्तो रहेछ, हेर्नुहोस् त। धन्यवाद।
त्यसमा म छोटो उत्तर दिउँ एउटा।
हजुर,
यो पैसाको कुरामा पनि के हुँदो रहेछ भने सरकारले पैसा छुट्याए बजेट बन्यो भनौँ न, स्वास्थ्य मन्त्रालयले तल जस्तो तपाईँको जस्तो वीर अस्पतालमा अरू अस्पतालमा पैसा कहिले पठाउँदो रहेछ भने फागुनमा, चैतमा। देशमा एउटा अस्पताल छैन, एउटा स्वास्थ्य केन्द्र छैन जसले अहिले पैसा नपाइसकेको होस्। वीर अस्पतालले पैसा पाइसक्यो, देशभरि अस्पतालले पैसा पाइसक्यो, कुनै एक रुपियाँ पैसा पनि स्वास्थ्य मन्त्रालयमा हामीले बाँकी राखेको दसैँ अगाडि पनि। सामान्यतः कहिले जस्तो औषधि भन्छ, अहिले औषधिको कुरा होला होइन, औषधि किन्ने पैसा कहिले जाँदो रहेछ? औषधिको पैसा किन्ने माथि माघमा जाने, औषधि कहिले किन्ने फागुनमा जाने। पहिले पहिला के भन्न पाएको सबले भने माथिबाट पैसा पठाउँदैन भनेर वर्षौँदेखि बानी भएको, अब पैसा गइसक्यो यसपालि, अब कसलाई भन्ने कसलाई भन्ने, अनि त्यसपछि माथि पठाएन भने कहाँ एक रुपियाँ पैसा पनि सबै तपाईँको निर्देशकलाई गएर भन्नु पऱ्यो पैसा गइसक्यो, किन सामान नकिनेको भनेर भन्नु पऱ्यो।
भनेपछि उहाँहरूले सरकारलाई भन्दा आफ्नै प्रश्न।
यो मैले खालि यसो के भन्यो भने मैले यसो हेर्छु, पोहोर साल परार सालदेखि भन्दै आएको बानी भइसक्यो, सबै दसैँ अगाडि पैसा गइसक्यो, एउटा बाँकी छैन, अख्तियारनामा गइसक्यो, सबै कुरा भइसक्यो पनि तैपनि बानी चाहिँ
हामी दसैँ अगाडि कालीकोट पुगेका थियौँ, त्यहाँ चाहिँ सुत्केरीले पाउने भत्ता पनि 1500 रुपियाँ, त्यो पनि पुगेको थिएन।
नै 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 तपाईँले राम्रोसँग खोज्नु भने नो गफ नै नै सुत्केरीले पाउनु भएन, तर त्यो पैसा यहाँबाट नगएको होइन, कालीकोटको जनस्वास्थ्य कार्यालयमा गयो।
सुत्केरी नै भेट्यौँ हामीले,
अब तपाईँले के लेखिदिनुहोस् त्यहाँबाट, कालीकोटमा प्रसुति गर्ने पैसा पाएन भने सबैको ध्यान कहाँ, ओहो स्वास्थ्य मन्त्रालय दिएर होला भन्छ। नै बुझेँ मैले, नै मैले बुझेँ, मैले खालि के बुझेँ, मैले भन्न खोजेको कुरा के हो भने सबै पैसा औषधिदेखि इक्विपमेन्टदेखि सबै पैसा पठायौँ, तर तल यसरी काम गर्ने तरिका भएको रहेछ वर्षौँदेखि कि जसले गर्दाखेरि त्यसको परिणाम, त्यसको जिम्मा म लिन्छु।
थियो हामीले भेट्यौँ। सरकारका त्यहीँका कर्मचारीले पनि भने कि हामीलाई अहिलेसम्म पैसा पाएको छैन भनेर।
फेरि मैले त्यो भनेर फेरि कालीकोटकोले गरेन, कालीकोटले गरेर भन्नुहोस् भने खालि मैले बुझाउन के खोजेको भने हाम्रो सिस्टममा पहिला समस्याहरू थियो, त्यो मध्येको ठुलो समस्या भनेको पैसा नदिने, रिलिज नगर्ने, माथि समातेर राख्ने। अब अहिले मैले अञ्चल अस्पताललाई 18वटा अञ्चल अस्पताल डायलिसिस मेसिन किन्ने पैसा पठायो, हिजो मात्रै फेरि हामीले एकचोटि चेक गऱ्यौँ कहाँ कहाँ किन्यौँ भनेर भन्दा अस्पताल फार्मेसी एउटा उदाहरण दिन्छु, अस्पताल फार्मेसी खोल्नलाई सबलाई पैसा पठायौँ, कति पैसा पठायौँ? 20 लाख, 30 लाख, 40 लाख। हिजो सर रिभ्यू गरेको 4जनाले सुरु गर्नुपर्छ, बाँकीलाई सुरु गरेको, हेर्नुहोस् न बैठकै राख्न सकिएको छैन। हो यो सिस्टम चाहिँ जसरी डिफङ्क्ट भएको छ, यसबाट परिणाम लिएर आउने कुराहरूमा चाहिँ च्यालेन्जिङ छ भन्न मात्र खोजेको मैले।
मन्त्रीज्यूले धेरै पटक बिमाको कुरा उठाउनुभयो। सरकारले बिमाको लागि भनेर 3वटा जिल्लाहरूबाट सुरु गरेको छ, ती क्षेत्रबाट हामीले सहभागीहरू बोलाएका थियौँ। हुनुहुन्छ कोही?
नमस्कार, म नारायण कणेल, म बागलुङबाट।
किन भन्दाखेरि मैले हिजो मात्रै त्यहाँको यो बिमा कार्यक्रमको प्रमुखसँग मैले कुरा गर्दाखेरि उहाँले मैले पनि बुझाउन गाह्रो गर्नुभयो। भनेपछि उहाँले जनतालाई के बुझाउनु भएको छ होला, त्यो बुझाउन एकदम गाह्रो भएको छ।
हस्, तपाईँलाई धन्यवाद। म अर्का सहभागीको पनि प्रश्न लिन्छु। भन्नुभयो
म राजीव खनाल, मेरो घर इलाम। सम्पर्क केन्द्र भनेर जिल्ला जनस्वास्थ्य कार्यालयलाई राखिएको छ होइन, जहाँको अवस्था चाहिँ अहिले तपाईँ गएर हेर्नुभयो भने एकदम दयनीय छ। त्यहाँ गएर एउटा सामान्य टाउको दुख्यो, सामान्य पेट दुख्यो, सामान्य चाहिँ बिरामी त्यहाँ गएर उपचार गराउने अवस्था छैन। त्यस्तो ठाउँमा सम्पर्क कार्यालय बनाएर होइन, त्यहाँ कसैले लाभान्वित हुन सकेको पनि छैन र धेरैले पनि यो गर्नुभएको छैन। बिमा मैले गरेको छुइनँ, किनभनेदेखि मेरो घरमा पनि यस्तो खालको समस्या छ।
राजीवजी, तपाईँले गर्नुभयो त बिमा? किन नगर्नु भएको?
केही मेरो आमा होइन, मेरो दाजु भाउजू लगायत कतिजनामा यस्तो बिराम छ कि त्यो जुन चाहिँ रातको कार्यक्रम छ त्यसले कुनै सम्भव नै हुँदैन। एउटा जटिल प्रकारको रोग लागेको छ भनेदेखि होइन, एउटा 5 जनाको परिवारबाट पनि उहाँहरूले चाहिँ 2500 चाहिँ लिएर 50,000 1 लाखको बिमा वर्षेनी गरिदिन्छु अनि त्यसलाई नवीकरण गर्नुहोस् भन्दाखेरि त्यो एउटा सामान्य हुन चाहिँ सक्छ। केही एउटा प्रयास गर्नुभएको छ, राम्रो छ, तर त्यति इफेक्टिभ भएर चले जस्तो लाग्दैन मलाई होइन।
हजुर, हस्, धन्यवाद तपाईँलाई। रिताजी, कसरी प्रभावकारी बनाउने होला त उसो भए? अब नागरिक जहाँ जहाँ नमुना कार्यक्रम भनेर सुरु गरियो त्यहाँकै नागरिकहरूलाई चित्त बुझाइ छैन।
हजुर, मैले दुइटै जिल्लाबाट अहिले के आवाज भेटाएँ भनेदेखि उहाँहरूको चित्त बुझेको छैन। हामीले उनीहरूको सहभागिता लिएर यसलाई योजना बनाएको हो कि होइन? किनकि अहिले मैले सुनेअनुसार चाहिँ नि प्रिमियम दिने पनि अलिकति गाह्रो भइरहेछ। त्यो प्रिमियम चाहिँ नि सरकारले त्यसलाई चाहिँ नि गरिबहरूको पोभर्टी एलिभेसन फन्डको पनि हाम्रो चाहिँ जिल्लाहरू छन्, उहाँहरूको मापदण्ड अनुसार त्यस्ता छन् भनेदेखि तिनीहरूलाई चाहिँ नि त्यो माफ गरिदिनुपर्छ, प्रिमियम चाहिँ सरकारले बेहोर्नुपर्छ।
हजुर मन्त्रीज्यू, मैले तपाईँबाटै यो जानकारीको हिसाबले पनि कति पैसा तिर्यो भने कति पैसा बराबरको सुविधा पाउने अथवा
जुन जुन जिल्लाहरूमा अहिले बिमा सुरु भएको छ, बिमा सुरु भएको जिल्लामा कम्तीमा नेपाल सरकारले भोलि देशैभरि बिमा लागू भएपछि हामीले बनाउन खोजेको स्वास्थ्य सेवा कस्तो भन्ने कुरा बागलुङ गएर हेर भन्न पाइयोस्, इलाम गएर हेर भन्न पाइयोस्, कैलाली गएर हेर भन्न पाइयोस् भनेर एउटा छुट्टै कार्यक्रम हामी सामान किन्दैछौँ, छुट्टै छुट्टै गर्दैछौँ। दोस्रो चाहिँ अहिले त 2500 रुपियाँले 50,000को कभरेज, डाक्टर साहबले भन्नुभएको जस्तो जसले तिर्न सक्दैन उसको प्रिमियम सरकारले तिर्दिने, बाँकी रहेको जस्तो म तिर्न सक्छु नि त होइन, म तिर्न सक्छु भने वस्तुमान एकछिनलाई मानौँ मैले वर्षको मेरो परिवारले वर्षको 50,000 रुपियाँ प्रिमियम तिर्छ, त्यसको कभरेज गरेर भोलि गएर म बिरामी हुँदै गर्दा 10 लाख 12 लाख 15 लाख रुपियाँसम्म मेरो परिवारको सदस्यलाई कुनै रोग लाग्यो भने त्यसको उपचार निःशुल्क रूपमा भनेको अस्पतालहरूमा हुन्छ भनेर भन्यो। अघि नै उहाँ जुन छोरा लिएर आउनुभएको छ उहाँ जस्तो परिवारको लागि बल्ल त्यसले राहत दिन्छ। यो बाटो खोल्ने गरिकन ऐनमा अहिले हामीले प्रस्तावित गरेका छौँ। अब यसले त हामीले ठुलो खर्च बढाउँछ। अहिले करिब करिब 40 अरब रुपियाँ स्वास्थ्य क्षेत्रमा हाम्रो सरकारी बजेट छ। मोटामोटी हामीले भनिरहेको 70 देखि 80 अरब रुपियाँ नेपालमा स्वास्थ्य क्षेत्रमा सरकारको बजेट हुनुपर्छ। त्यो बिचको जुन 30-40 अरबको ग्याप छ त्यसलाई कसरी पुरा गर्ने भन्ने हाम्रो च्यालेन्ज हो, तर त्यो सकिन्छ भन्ने छ।
अब अझै फेरि एकचोटि भन्नुपर्दा चाहिँ ठ्याक्कै कति पैसा तिर्यो भने कति बराबरको सुविधा चाहिँ पाइन्छ, के छ अहिले व्यवस्था?
अहिले यसो छ, अहिले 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 यति केही परिवार सङ्ख्या सदस्य तोकेको, जस्तो 4 जनाको परिवार या 5 जनाको परिवारको भएको परिवारले तिर्यो भने परिवारकै बिमा हुन्छ। 2500 रुपियाँ तिर्यो भने 50,000 रुपियाँसम्मको उसले तोकिदिएको हुन्छ। जस्तो बागलुङको भने गण्डकी अञ्चल अस्पतालमा गर्न पाइन्छ, सायद त्यहाँ अर्को मेडिकल कलेज छ त्यहाँ गर्न पाइन्छ होइन, मणिपाल हस्पिटलमा गर्न पाइन्छ। अहिले टिचिङ हस्पिटलसँग पनि छलफल चलिरहेको। जस्तो अब उहाँ बिरामी हुनुभयो भने बिमा भएको छ भने टिचिङ अस्पतालमा आएर पनि 50,000 रुपियाँ बराबरको उहाँले पैसा तिर्नु पर्दैन, त्यो 2500को प्रिमियमले कभर गर्छ। त्यही भएर अहिले गरेको परीक्षणले के देखायो भने मान्छे काम लाग्ने रहेछ, तर 2500ले 50,000 होइन, बरु रेन्ज फरक राखौँ। 2500को प्याकेज होला, 5,000को होला, 10,000को होला, 50 नतिर्न सक्नेलाई सरकारले तिर्ने, तिर्न सक्नेलाई तिराउने। बिमा भएको मान्छेले 10 लाख रुपियाँ तिर्नुपर्ने अस्पतालमा तिर्नुपर्ने को औषधि उपचार गर्दै गर्दा पनि ए मेरो बिमा छ है भन्ने अवस्था बनाऊ।
हस्, म फेरि सहभागी कहाँ पुग्छु। यहाँ किरमिरे सेतो कालो टोपी लगाउनु भएको सहभागी अघिल्लो लहरमा तपाईँको कुरा सुनौ।
राजेश गुप्ता सर्लाहीबाट। मेरो प्रश्न मन्त्रीज्यूलाई। मन्त्रीज्यू, तपाईँ गोविन्द केसीको समर्थनमा हरेक हस्पिटल र हरेक कार्यक्रममा पुग्नुहुन्थ्यो। तपाईँले जब गरेर देखाउने ठाउँमा पुग्नुभयो त अहिले किन गर्न नचाहनु भएको? कि तपाईँ स्वास्थ्य नै धन हो भन्ने गरिब जनता भन्दा धनले नै स्वास्थ्य बनाउने पक्षमा लाग्नु भएको हो त?
यही विषयमा म अरू कसैको पनि लिउँ, त्यहाँ पछाडि क्यामेरासँगै तपाईँको लिएँ मैले।
म डाक्टर रविन खड्का वीर अस्पतालमा कार्यरत छु। प्राध्यापक डाक्टर गोविन्द केसीले निःशुल्क स्वास्थ्य सेवा र चिकित्सा शिक्षा गरिबको पहुँचमा पुगोस् भनेर विगत 4-5 वर्षदेखि दसौँ पटक अनसन बस्नु भएको छ, जसको समर्थकको रूपमा माननीय मन्त्रीज्यू पनि पहिलेदेखि लबिङ गरिरहनु भएको थियो। अहिले उहाँले भन्नुभयो कि यसमा मसँग सम्बन्धित छैन भनेर सुरुमा भन्नुभयो यो इस्युहरू, यो मुद्दाहरू। अब अहिले चाहिँ जुन बेसिक आधारभूत स्वास्थ्य सेवा छ र मेडिकल शिक्षा गरिबको पहुँचमा पुगोस् भनेर यहाँको अन्तर्गत सम्बन्धित छैन भनेर कसरी भन्नुभयो?
मन्त्रीज्यू।
अनि मैले त्यो भनेको छु, म तपाईँलाई सोध्छु होइन, तपाईँलाई पनि सोध्छु, अहिले डाक्टर गोविन्द केसीले उठाउनु भएको मागहरू के के छ भनिदिनुहोस् एकपल्ट मलाई।
मागमा चाहिँ सुरुमा उहाँले उठाउनु भएको 8वटा 6वटा मागहरू चाहिँ हरेक सङ्घमा मेडिकल कलेज होस्, हरेक नागरिकले पाओस्, जायज मागहरू चाहिँ सम्बोधन हुनुपर्छ भन्ने कुरो हो।
डाक्टर गोविन्द केसीले उठाउनु भएको कुराको म हिजो पनि समर्थक, आज पनि हो, भोलि पनि रहन्छु। उहाँको निष्ठा, उहाँको पवित्रता, उहाँको समर्पण हाम्रो लागि हो। उहाँले उठाउनु भएको सबभन्दा ठुलो कुरा भनेको चिकित्सा शिक्षा असाध्यै महँगो भयो, विकृत भयो। 80 लाख 90 लाख रुपियाँ तिरेर एउटा मान्छे चिकित्सक बन्छ भने केही मान्छेले पैसा कमाउँछ, अनि त्यो मान्छे कसरी 80-90 लाख भएको चिकित्सकले भोलि गएर गाउँ गाउँमा हामीलाई सेवा दिन्छ भन्ने कुरा उठाउनु भयो। यसको लागि नेपालमा छुट्टै एउटा ऐन चाहिन्छ, त्यो ऐन नभइकन हुँदैन भन्ने कुरा भयो। म आएको बेलामा सबैभन्दा ठुलो कुरा के थियो, एउटा तपाईँ काम गरिराख्नुभएको वीर अस्पताल जुन थियो, त्यो वीर अस्पतालसँग पनि सम्बन्धित भएर एउटा कुरा के रह्यो भने एउटा मनमोहन विधेयक जुन मेरो मन्त्रालयबाट गएको थियो, क्याबिनेटबाट संसदमा थियो, चिकित्सा शिक्षा ऐन गफगाफ भइरहेको थियो, कहिले गएको थिएन। मलाई के लागेको थियो भने यो दुईवटा कुरा सबभन्दा ठुलो च्यालेन्जिङ कुरा हो। प्रधानमन्त्रीले ठुलो मद्दत गर्नुभयो, मैले सोचेको पनि थिएन यसरी मनमोहन विधेयक फिर्ता गर्न सकिएला भनेर। मनमोहन विधेयक पनि फिर्ता भयो। वीर अस्पतालको नाम फेरेर हामीले मनमोहन, किन हाम्रो सम्मानित नेता हुनुहुन्छ, उहाँको नाममा त्यसलाई राख्यौँ, सबैले मलाई मद्दत गर्नुभयो। चिकित्सा शिक्षा ऐन संसदमा छ, संसदको प्रोसेस छ, त्यसबाट पारित हुन्छ। त्यस पश्चात उहाँको लामो समयदेखि आन्दोलनको कुराको सम्बोधन हुन्छ। यो बाहेक तत्काल उहाँले उठाउनु भएको कुराहरू के छ, 7 प्रदेशमा 7 मेडिकल कलेज, सरकारले निर्णय गरेर मेडिकल कलेज खोल्ने कुरा 2 ठाउँ बाँकी छ, सुरु भएर गयो, तर त्यो ठाउँको बारेमा विवाद छ। ठाउँको बारेमा देख्नुभएको छ, अहिले प्रदेशकै बारेमा जताततै विवाद छ, एउटा रहने भयो है। त्यसपछि उहाँको अर्को कुरा के रह्यो, सबभन्दा महत्त्वपूर्ण कुरा भनेको शुल्कमा पहिला पहिला जुन शुल्क लिएको थियो त्यही शुल्कमा भर्ना गर्नुपर्छ भन्ने कुरा रह्यो। त्यही शुल्कमा भर्ना गर्ने कुरा निर्णय भएर त्रिभुवन विश्वविद्यालयको निर्णय भइसक्यो, काठमाडौँ विश्वविद्यालयले पनि त्यही शुल्कमा भर्ना गर्ने भन्ने कुरा सरकारले भनिसक्यो होइन। यो विषय पनि सकियो है। तलपट्टि के भएको छ, तलपट्टि भनेको शुल्कमा लिएको छैन। भनेको शुल्कमा लिन जाने कुरा चाहिँ त्यो भर्ना गर्न जाने मान्छे को, भर्ना गर्न जाने मान्छे जो छ, आजको दिनमा म भनौँ एभ्री डे मेरो मन्त्रालयमा 50 जना जति आउनुहुन्छ, आएर के भन्छ चिटमा खुस्सको चिटमा हालेर दिनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने आएर चाहिँ नाम त मेरो पछाडि निस्केको छ, 60-70 लाख रुपियाँ तिर्नु भने तयार छु, एकचोटि मेडिकल कलेजलाई भनिदिनु पऱ्यो भन्नुहुन्छ। तर पनि अहिले उठाएको कुरा जुन छ उहाँले कि विश्वविद्यालयको उपकुलपतिले डिनको नियुक्तिको सन्दर्भमा विगतमा भएको जुन सम्झौताहरू छ त्यसको विपरीतमा गएर गर्नुभयो भन्ने कुरामा मेरो ठाउँबाट मेरो पोजिसन भन्नुहुन्छ भने डाक्टर गोविन्द केसीको जीवन हाम्रो लागि यति धेरै महत्त्वपूर्ण छ कि त्यसका निम्ति एउटा दुईवटा दिन हटाउने, बनाउने, भिसी हटाउने कुरा पनि मैले कति भन्न मिल्ला मन्त्री भएर नभएर थाहा छैन, त्यो गरेर पनि उहाँको जीवन बचाउनुपर्छ भन्ने हो मेरो।
हस्, म एकचोटि सहभागी कहाँ पुग्छु।
मेरो नाम पुनम केसी। हामीले जुन 35 थरी औषधि निःशुल्क रूपमा पाइरहेका थियौँ विगत सालहरूमा, र त्यो एकदमै कम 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 भएर अहिले पाउनै छोडिसक्यौँ भन्दा पनि हुन्छ। जनस्वास्थ्यले कतिपय औषधिहरू चाहिँ डेट एक्सपायर भएर डिस्पोज गरेको अवस्था छ, तर जहाँ समुदायमा पाउनुपर्ने औषधिहरू चाहिँ पाइरहेको छैन। के कारणले कमी भयो यसको?
हस्, धन्यवाद। यो बिचमा म अर्को एउटा प्रश्न पनि लिउँ।
मेरो नाम रिकेश श्रेष्ठ, म इमाडोल ललितपुरबाट। मैले चाहिँ सुनेको थिएँ कि न्यानो झोला वितरण हुँदै आएको थियो भन्ने सुनेको थियो, तर अहिले चाहिँ त्यो रोक्ने कुरा रोकी पनि सक्यो होला सायद, त्यो सुनेको थिएँ, त्यसैले मैले त्यसको बारे सोध्न खोजेको थिएँ।
न्यानो झोला भनेको सुत्केरी आमाहरूलाई र बच्चालाई दिने।
हजुर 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 हजुर।
हजुर, हस्, धन्यवाद मन्त्रीज्यू।
यो न्यानो झोला कार्यक्रम अत्यन्तै प्रभावकारी कार्यक्रम थियो। यो अघिल्लो यो बजेटबाट काटिदिएको रहेछ। म देशैभरि घुम्न जाँदै गर्दा सबतिर न्यानो झोलाको कुरा उठिसके पछाडि यो तुरु यसलाई फेरि राख्नुपर्छ भनेर अहिले हामीले कार्यक्रम संशोधन गरेर न्यानो झोला अब केही दिनबाट वितरण गर्ने काम सुरु हुन्छ। यो बजेट
मन्त्रीज्यूले यही कुरा भन्नुभएको मैले लगभग 3 महिना अगाडि पनि सुनेको थिएँ।
नै यसो हो, यो कार्यक्रम बजेटमा थिएन, बजेटमा छैन र बजेटमा थिएन नभएको कुराले चाहिँ तपाईँले 3 महिना अगाडि तपाईँले मैले चाहेर बजेट संशोधन हुँदैन, बजेट संशोधन पुसमा मात्रै हुन्छ है। त्यस कारणले गर्दाखेरि अब मङ्सिर लाग्यो, अब पुसमा बल्ल हाम्रो बजेट संशोधन हुन्छ, त्यसपछि बल्ल न्यानो झोला वितरण हुन्छ।
भनेपछि अझै
मैले चाहेर घरबाट ल्याएर न्यानो झोला बाँड्न सक्दिनँ होइन, तपाईँले पनि सक्नुहुन्न छैन।
भनेपछि अझै भएको चाहिँ छैन।
दोस्रो औषधिको बारेमा भन्नुभयो। औषधिको बारेमा यो पनि क्लियर गर्नु है, सबैतिर जहिले पनि यसको भ्रम हुन्छ। जिल्ला अस्पतालमा 70 थरी औषधि, प्राथमिक स्वास्थ्य केन्द्रमा 58 थरी औषधि, स्वास्थ्य चौकीमा 38 थरी औषधि। स्वास्थ्य चौकीमा गएर 70 थरी पाइएन भनेर कहिलेकाहीँ भने स्वास्थ्य पाउने यो होइन,
अझ हामीले धेरै सुन्ने त सिटामोल पनि पाइएन भन्ने।
बुझेँ मैले होइन, किन यसमा पनि जानु पऱ्यो। म आउँदाखेरि 2 वर्ष औषधि किनेकै रहन्छ, सबले औषधि औषधि भनेको 2 वर्ष किनेकै छैन औषधि, किन किन्दैन? अख्तियारले समातेर लिएर गयो, कसलाई लग्यो सबैलाई लिएर गयो, किन्नेलाई पनि लिएर गयो, बेच्नेलाई पनि लिएर गयो, किनेकै छैन। अब म आउँदै गर्दा औषधि छैन औषधि छैन मात्र पढेको, किनेकै छैन। यस्तो किन भयो भन्ने मैले तपाईँले भनेन होइन। त्यसैले अब मैले औषधि पुगेन, म स्वास्थ्य चौकीमा गएँ, आज राति पुऱ्याइदियो भनेर निर्देशन दिँदै हिँड्ने कि प्रब्लम कहाँ भयो हेर्ने, किन भयो त भनेर हेर्दै जाँदाखेरि पहिला कुरा के पाइयो, सिङ्गो औषधि किन्ने प्रक्रियामै हाम्रो समस्या छ। यो केमा समस्या छ भन्दा हाम्रो सार्वजनिक खरिद ऐनदेखि समस्या छ भनेपछि लागेर गरेर प्रधानमन्त्री कार्यालय धाएर गरेर टुङ्ग्यायो। अब उपरान्त म दावाका साथ यो साल मात्र होइन, नेपालमा कुनै पनि साल औषधि किन्ने विषयको सन्दर्भमा पहिलाको जस्तो टेन्डर भएन, समयमा यो भएन त्यो भएन भन्ने कुरा सकियो। अर्को के रहेछ भने यो बिचमा औषधि किन्नको लागि प्रत्येक जिल्लालाई 18 लाख, 20 लाख, 40 लाख, 75 लाख रुपियाँ पैसा पठाएको हुँदो रहेछ। तपाईँ जुन जिल्ला, तपाईँको जिल्लामा औषधि पाएन भन्नुभएको छ होइन, त्यो जिल्लाको जनस्वास्थ्य प्रमुखलाई पैसा पठाएको हुँदो रहेछ। त्यो जिल्लाको जनस्वास्थ्य प्रमुख कसैले किन्नुभएको छ, कसैले किन्नुभएको छैन। कहिले टेन्डर गर्नुहुन्छ भनेर सोधेको प्रायः हामी कहाँ त फागुन र चैतमा गर्ने बानी छ भन्नुभयो। तपाईँले औषधि अहिले अभाव छ, पैसा 18 लाख, 20 लाख, 50 लाख च्यापेर बस्ने, औषधि नकिन्ने, अनि औषधि आएन भनेर समय समाचारमा लेखाउँदै हिँड्ने भनेर भनेपछि 72 जिल्लालाई अहिले हामीले टेन्डर गरायौँ। 72 तिनवटा बाँकी छ।
भनेपछि त्यस्तो काममा ढिलाइ गर्नेहरूलाई कारबाही चाहिँ हुँदैन भनेर
त्यसो गरिसकेपछि उहाँलाई कारवाही गरेर अर्को जिल्ला जनस्वास्थ्य पठाउनु पऱ्यो होइन, त्यहाँ पनि समस्या छ, हामीहरूको भित्र मान्छे नै छैन। अब तपाईँलाई भनौँ, म स्वास्थ्य मन्त्रालय जाँदै गर्दा मैले गएर सोधेँ, हाम्रो जिल्ला जो हाम्रो स्वास्थ्य मन्त्रालयमा कर्मचारी कति छ भनेको अनुमानित यति छ होला भनेर भन्छ। कर्मचारी कति छ भने थाहा छैन, डाक्टर कति छ भने थाहा छैन, नर्स कति छ भने थाहा छैन। त्यसमा बसेर काम सुरु गरेको हो होइन, हो तलब जान्छ, मान्छे एकातिर छ।
तलब चाहिँ जान्छ होला नि त उनीहरूलाई।
यो मेसलाई ठिक गर्ने सन्दर्भमा माघदेखि माथि केन्द्रबाट सबैतिर औषधि पुर्याउने जिम्मा हाम्रो, माघसम्म तपाईँ पुर्याउनुहोस् र माघसम्म पुर्याउनलाई तपाईँलाई पैसा दिएछौँ बाबा, 70 लाख छ, 75 लाख छ, औषधि किन्नुहोस् बाँड्नुहोस्, औषधि किन्नुहोस् बाँड्नुहोस्, माघदेखि औषधि पाइन्छ भनेर भन्दै गर्दाखेरि पनि आएको सुस्तता छ, कम प्रभावकारिता छ, यसरी काम गरेको अवस्था हो।
मन्त्रीजीको बसमा पनि अलि छैन केही कुराहरू चाहिँ।
हो।
म रिताजी कहाँ पुग्न चाहेँ, यो निःशुल्क औषधिको कुरा भयो होइन, अनि सुत्केरीहरूलाई दिने यस्ता खालका न्यानो झोला अथवा यातायात खर्च, यी कुराहरूले चाहिँ जनस्वास्थ्यको हिसाबले तपाईँले गाउँ गाउँमा डुल्दाखेरि चाहिँ के प्रभाव पारेको देख्नुभयो?
यसको प्रभाव धेरै राम्रो छ, जुन कि हामी सबैले भोगेको सहस्राब्दीको जुन हामीले सूचाङ्क हेऱ्यौँ भने हामीलाई त्यसैबाट थाहा हुन्छ कि कति फाइदामूलक रहेछन् भनेर। मातृ मृत्युदर पनि घटेको, बाल मृत्युदर घटेको छ। म त पहिलेदेखि नै काम गरेको, त्यो बेलामा हाम्रो मातृ मृत्युदर चाहिँ कति थियो, 1500बाट अहिले कति भएको छ, 200को चान्चुन भएको छ। यो त विश्वव्यापी सिद्ध भइसकेको छ कि नेपालको जनस्वास्थ्य चाहिँ नि जुन एउटा प्रणाली थियो, त्यो छ, I don't know, त्यो प्रणाली अहिले मन्त्रीज्यूको कुराहरू सुन्दाखेरि र अहिले सहभागी साथीहरूको कुरा सुन्दाखेरि त्यो प्रणाली चाहिँ नि भत्किरहेको छ। भत्किया कहाँ छ त भने जगमा भत्किरहेको छ। मन्त्रीज्यूलाई एउटा के निवेदन, विनम्र निवेदन के गर्न चाहन्छु भने त्यो स्वास्थ्य सेवा ऐनलाई अलिकति त्यसलाई फेरि अलिकति हेर्नु पर्ला जस्तो लाग्छ मलाई। जनकल्याण, लोक कल्याण, स्वास्थ्य कार्यकर्ताहरू, सामुदायिक स्वास्थ्य इकाइ हुन्छ भनेर हाम्रो अहिले भविष्यको चाहिँ नि जुन चाहिँ सङ्घीय उसमा हेरिरहेछौँ होइन, त्यो सामुदायिक स्वास्थ्य इकाइमा यी चाहिँ नि औषधिहरू गएन भने जो यति प्रभावकारी छन् र त्यसमा चाहिँ नि महिला स्वास्थ्य कार्यकर्ताहरूलाई हामीले हटाउँदै हटायौँ भने हाम्रो त्यो चाहिँ नि एउटा म पिरामिड भन्छु त्यसलाई, यस्तो छ क्या हाम्रो यो चाहिँ नि केन्द्र भयो होइन, जिल्ला जनस्वास्थ्य, आखिरमा गएर हाम्रो कहाँ छ त वार्ड छ नि, वडा वडा छ नि, हामी त गाउँ गाउँ छौँ। त्यसमा को छ त भनेदेखि फिमेल कम्युनिटी हेल्थ भलन्टियर्स, महिला जुन स्वयंसेविकाहरू छन् होइन, तिनीहरूलाई त दिनका दिन प्राविधिक रोज निरन्तर रूपमा प्राविधिक र अनेक कुराको सपोर्ट दिनुपर्छ हामीले।
स्वास्थ्य स्वयंसेविकाहरू।
जबसम्म त्यो दिँदैनौँ अनि यो क्वालिटी सेवा, यो सेवा भनेको गफ मात्रै हुन्छ कि। यसै कारणले हामीले चाहिँ नि त्यो चाहिँ नि म विनम्र अनुरोध गर्छु मन्त्रीज्यूलाई, त्यो चाहिँ नि स्वास्थ्य सेवा ऐनलाई अलिकति परिमार्जित गर्नै पर्छ जस्तो लाग्छ।
अन्तिममा म एकचोटि हुम्लाका सहभागीको प्रश्न लिउँ है, यहाँ महिला सहभागीको लिन्छु हुन्छ। ल,
नमस्कार, म हुम्लाबाट आएको हुँ। अनि हाम्रो जिल्लातिर सबै गाविसमा स्वास्थ्यको कार्यालय भए तापनि हाम्रो त्यतातिर औषधि बाँड्ने डाक्टरै समयमा नपुगेको कारण धेरै मानिसहरूको मृत्यु भएको त्यो अवस्था आएको छ। त्यस बारेमा म मन्त्रीज्यू गगन थापालाई यो बारेमा भन्न चाहन्छु।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम तेन्जिन।
हो ल, तपाईँको पनि सुनिहालौँ छोटोमा है।
नमस्कार, मेरो नाम युवराज लामा, घर हुम्ला, खङ्गल गाविस, केर्मी गाउँ, वार्ड नम्बर 7। हुम्लाको विशेष गरी चाहिँ समस्या के छ भनेदेखि एउटा भौगोलिक कठिनाइ छ एक, अर्को के छ भनेदेखि जिल्ला यो अस्पतालमा डाक्टर कहिले पनि भेटिनुहुन्न।
एउटा चाहिँ सहायक, एउटा चाहिँ डक्टर राखिया हुन्छ, त्यो पनि बजारमा खोज्न जानुपर्छ। पर म आफ्नो एउटा चाहिँ घटना घटेँ, अनि अस्पताल दौडेँ त्यो बच्चाले लिएर, त्यहाँ जानु चाहिँ डक्टर भेटेन, नर्सहरू सब बाहिर घाम ताकेर बस्यो। अनि डाक्टर साहब कता जानुभएको छ, यो के अरे यो बच्चा चाहिँ एकदम सिरियस छ, अलि चाहिँ हेरिदिनु पऱ्यो, यदि यहाँ हुँदैन भने नेपालगञ्ज रिफर गरिदिनु पऱ्यो भन्दाखेरि होइन डक्टर चाहिँ बजार खोज्न जानुपर्छ भने, बजार कहाँ खोज्न जाने, उहाँको नम्बर दिनुहोस्, नम्बर हामी चाहिँ दिन मिल्दैन भन्नु हेर्नुहोस् है, यो स्थिति छ। अब दाइलाई म मन्त्रीज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने अब सिमीकोटदेखि मेरो चाहिँ हाम्रो क्षेत्र चाहिँ माथि टिबेटको बोर्डरतिर पर्छ, चाइनाको बोर्डरतिर पर्छ, जो अहिले हिल्साको कुरा आइराखेको छ त्यहाँसम्म पर्छ। अब त्यहाँ तपाईँको कस्तो छ भनेदेखि लिमी गाविस जो सिमीकोटदेखि 6-7 दिन लाग्छ दाइ हेर्नुहोस् है, अनि तपाईँको मुचु गाविस जो 5-6 दिन लाग्छ, त्यहाँ केही पनि छैन हेर्नुहोस्, न यो स्वास्थ्य चौकी छ, न अयवा छ, न औषधि छ। कहिलेकाहीँ जिल्लाबाट वर्षको चाहिँ एकपल्ट चाहिँ राउन्डिङ चाहिँ माथि पठाउँदो रहेछ दाइ हेर्नुहोस् है। पठाउँदाखेरि के गर्दो रहेछ, अब कोही चाहिँ गाउँ गाउँमा चाहिँ बाटो बाटोमा चाहिँ को को भेटिन्छ त्यसलाई बाँडिदिने, बिरामी को त्यो पनि थाहा छैन हेर्नुहोस्, त्यो स्थिति छ।
हस्
त्यो स्थितिलाई हेर्दाखेरि म दाइले चाहिँ विनम्रपूर्वक चाहिँ के अनुरोध गर्न चाहन्छु भने यस्तो एउटा फितलो के हो त, हुम्ला जस्तो डोल्पाकै विषय भन्नुहोस्, सालदाङसम्म 8-9 दिन लाग्छ, त्यस्तो समस्या छ। गोर्खाकै हेर्नुहोस्, त्यो गोर्खाको माथि लार्कीसम्म त्यत्रो समस्या छ।
हजुर, हस्
त्यो ठाउँको चाहिँ जनताले चाहिँ के कस्तो गर्नुहुन्छ होला, त्यहाँ चाहिँ तपाईँ यो स्वास्थ्य क्षेत्रले कस्तो प्रभावकारी चाहिँ भूमिका निर्वाह गर्न सकिन्छ, म मन्त्रीज्यूलाई यो कुरा राख्न चाहन्छु।
मन्त्रीज्यू प्लिज।
मलाई हुम्लाको बारेमा बताइदिनु भयो, यसको लागि चाहिँ धन्यवाद।
कर्मचारी खटाइएको ठाउँमा बस्नुपर्छ भन्ने त नीति छ होला नि है, कि त्यो पनि बनाउनुपर्छ नीति?
यसरी हेरौँ, तपाईँको कुरालाई म आउँछु पर्खनुहोस् है। म गइसके पछाडि जहाँ पनि डक्टर छैन डक्टर छैन भने तपाईँ नीतिमै आउँछु म, डक्टर छैन डक्टर छैन भन्ने कुरा भयो। के भयो भनेको जम्मा डक्टर कति रहेछ नेपाल सरकारको डक्टर? जम्मा 1300 डक्टर। सरकारले 1300 1400 डक्टर लिएर गफ चाहिँ सबलाई निःशुल्क उपचार, राम्रो उपचार, अनि तपाईँले अनि 1314 डक्टर बोकेर अनि तलबाट मान्छेको अपेक्षा त्यो रहने भयो। के छ भनेको नै दरबन्दी नै छैन, दरबन्दी बाँकी रहेको 400 चान्चुन खाली रहेछ।
त्यो बाँकी भएको दरबन्दी पुरा गर्नको लागि चाहिँ
यत्रो किन खाली राखेको भनेर तुरन्त गएर लोकसेवामा 2 दिनमा काम गरेर लोकसेवामा माग्यौँ। लोकसेवाले कहिले लिन्छ भनेको वैशाखमा लिन्छौँ भन्यौँ। वैशाखसम्म नै खाली नराख्ने भनेर हामीले करारमा लिइसक्यौँ। तर लिँदै गर्दा के हुँदो रहेछ थाहा छ तपाईँलाई? डक्टर आउनुभयो, एनेस्थेसिस जस्तो जहाँ हामीलाई चाहिएको छ एप्लाई गर्नु कोही नै आउनु भएन। 25 जनामा आएको 3 जना आउनुभयो, आउँदै आउँदैन। जुन डक्टर हामीलाई चाहिएको छ कोही पनि एप्लाई गर्न आउँदैन। गर्ने के अब? मैले डक्टर छैन थाहा पाएँ होइन, छोजेँ हो, यसको उपाय छ।
गर्ने के त
यसको उपाय तपाईँलाई अब नीतिमा छ। यसको उपाय तपाईँले नीति भन्नुहुन्छ, नीतिमै छ। दुईवटा नीतिको प्रस्ताव गरेका छौँ। एक नीति के, नेपालमा अब उपरान्त खल्तीबाट पैसा तिरेर पढ, सरकारले पढाओस्, जोसुकै डक्टर होस्, नेपाल मेडिकल काउन्सिलमा दर्ता भइसकेपछि 1 वर्ष सुगममा, दुर्गममा भए 1.5 वर्ष अनिवार्य रूपमा सरकारले पठाएको ठाउँमा गएर काम नगर्ने बेलासम्म न लोकसेवा दिन पाइन्छ, न त्योभन्दा पछाडि गएर पोस्ट ग्रेजुएट गर्न पाइन्छ। हामीले प्रस्ताव गरेको थियौँ। तर डक्टरको भविष्य पनि बर्बाद गर्नेवालामा छैन डाक्टर साहब। हामी भोलि गएर उसले सरकारी सेवा कन्टिन्यू गर्छ भने आफूले काम गरेको 1 वर्ष काउन्ट हुनुपर्छ भन्ने छ। त्यति नीति भयो भने के हुन्छ थाहा छ? त्यति नीति भयो भने नेपाल सरकारले वर्षको 2000 डक्टर पाउँछ। पैसा कति खर्च लाग्छ? 1 अरब जम्मा। 1 अरब रुपियाँ खर्च गरेर वर्षको 2000 डक्टर पायो भने बल्ल 2-2 हजार डक्टर पाएको सरकारको स्वास्थ्य मन्त्रीले ल यहाँ जाऊ, यहाँ जाऊ, यहाँ जाऊ भन्न पाउँछ। एक अर्को ग्याप कहाँ छ? 2200 मान्छे एमबिबिएस पढ्छ, पोस्ट ग्रेजुएट कतिजनाले पढ्छ यहाँ? 400 500 300 जनाले पढ्छ, डाक्टर साहबले भन्दै हुनुहुन्छ होइन। यो अनि यो नीति राखेर 2000ले एमबिबिएस पढाउने अनि जम्मा 400 500 मान्छे राखेर अनि विदेश गइस् भने गाली गरेर हुन्छ। त्यसो नीति के ल्याउनु लागेको? नीति के ल्याउनु लागेको भने प्राइभेटलाई पनि खोलिदिने, अञ्चल अस्पताललाई पनि खोलिदिने, जसले गर्दाखेरि कम्तीमा नेपालमा 1000-1200 जनाले पोस्ट ग्रेजुएट गर्न पाओस्। त्यो पोस्ट ग्रेजुएट गरेको डक्टरलाई के गर्ने? तपाईँको हुम्ला भन्नुभयो, म तिमीलाई निःशुल्क पोस्ट ग्रेजुएट पढाउँछु, तर शर्त के हो भने तिमी 3 वर्ष हुम्ला गएर काम गर्नुपर्छ। यसो भन्यो भने मात्र अब 600 जना पोस्ट ग्रेजुएट नेपाल सरकारले पाउँछ, जसलाई उसले जिल्ला जिल्ला पठाउन पाउँछ। नीति चाहिँ केही पनि नराख्ने ठिक। अनि डक्टर 1300 कर्मचारी भर्ना गर्ने, अनि 2022 हावामा डक्टर पढाइदिने, कोही चाइना कोही फिलिपिन्स कोही नेपाल पढेको छ, कहिले पनि पुग्दैन। म भनौँ यो नीति मैले भनेको नीति मैले प्रस्तावित गरेको छु, सरकारले अहिले बनाएर पास गरेन भने अर्को 50 वर्ष पनि हुम्लामा पनि पुग्दैन, तल मधेसमा पनि पुग्दैन। डक्टर कहाँबाट पुग्छ? पढाएर मात्र हुन्छ, जाँदै जाँदैन। हो राइट?
भनेपछि त्यो नीति कार्यान्वयनमा नआउँदासम्म हुम्ला अथवा लगायतका त्यस्ता क्षेत्रका मानिसहरू चाहिँ डाक्टरविहीन अथवा कर्मचारीविहीन नै हुनु पर्यो।
छँदै छैन। नै मैले होइन त्यहाँ होइन, हुम्लामा डक्टर जिल्लामा हुनुहुन्छ, मैले त्यसो भनिनँ। मैले खालि के हो भन्दै भने यही कुरा उसमा लागु हुन्छ। हेर्नुहोस् है, नर्सिङमा, मैले नर्सिङको कुरा आएन है, अहिले डाक्टर साहबले भन्नुभयो त्योभन्दा लोवर स्टाफमा हामी कहाँ अहिले करिब करिब 60,000 नर्स उत्पादन भइसक्नु भयो। यहाँ अहिले हेर्नुभयो भनेदेखि नर्सहरू यति अन्डर पेड हुनुहुन्छ। मैले एउटा प्राइभेट हस्पिटलमा के भेटेँ भने नर्सको नामै चिया पाउरोटी नर्स, जम्मा चिया र पाउरोटी मात्र खान दिने, अरू के पनि नदिने। लाखौँ लगाएर पढेको नर्स छ, चिया र पाउरोटी घरमा काम गर्नु परेको छ होइन। त्यसपछि तपाईँले नीति भन्नु, नीति हामीले के लिएर आयौँ?
कुनै पनि नर्सलाई भोलिन्टियर राख्न नपाउने, सक्यो, पास भयो। अब भोलिन्टियर नर्स राख्न पाइँदैन, कि पैसा तिरेर राख, होइन नराख। यो यस्तो कुराहरू नगरिकन तपाईँले तलको गभर्नेन्समा रातारात सुधार चाहिँ हुँदैन, होइन? एउटा ठुलो विषय आज छलफलमा आएन। अर्को मेजर कुरा यो त हामीले यतापट्टिको क्युरेटिभ पार्टमा मात्र कुरा गऱ्यौँ कि ठुलो कुरा प्रिभेन्टिभमा चाहिँ एक लाइन मात्र भन्छु। म आउँदै गर्दा डब्लुएचओले के भन्यो, 5 वर्षमा 50वटा हेल्थ पोस्टमा सामान्य किडनीको जाँच गर्ने, सामान्य ग्लुकोजको टेस्ट गर्ने इक्विपमेन्ट पठाउँछु भन्यो भने मैले भने 5 वर्षमा 50वटा चौकीमा 500वटामा त म फागुनभित्र पुऱ्याउँछु भनेर 500वटा चौकी खोजेर पैसा खोजेर अहिले हामी 500वटामा यो वर्ष सुरु गर्दैछौँ। जुन 500वटा स्वास्थ्य चौकीमा यो पटक के हुन्छ भने अब तपाईँले त्यो स्वास्थ्य चौकीमा गएर आफ्नो ब्लड ग्लुकोज टेस्ट गराउने कुरा होला, किडनीको टेस्ट गराउने कुरा होला, त्यो स्क्रिनिङ गर्ने कुराहरूको सन्दर्भमा यो वर्ष 500 गर्न सक्यो भने मलाई विश्वास छ अर्को वर्षसम्म हामी देशभरिको स्वास्थ्य चौकीमा त्यो पुर्याउन सक्यौँ भने त्यसलाई पनि सँगसँगै लग्यो भने हेर्नुहोस् यो सुरु भयो।
कहिलेदेखि लागु हुन्छ त्यो?
हामीले 500 चौकी सुरु गऱ्यौँ, होइन हामीले 500 चौकी आइडेन्टिफाई गऱ्यौँ, सामान किन्न थाल्यौँ, होइन?
सुरु भइसक्यो, अहिले गएर पाइन्छ।
अब त्यो सामान किनेर 500 हामीले खोजेको छ। अहिले 50वटा भनेको थियो, त्यसलाई 450 मैले थपेर त्यसलाई हामीले 500 पुऱ्यायौँ र अब 500वटा चौकीमा पुग्छ। अब यसको सामान किन्न सुरु गऱ्यौँ हामीले। सामान किन्न लाग्दा मलाई लाग्छ मोरलेस हामीले 1-1.5 महिना पैसा टाइम चाहिँ लाग्छ हामीलाई, किनकि सामान किन्ने प्रोसिडर पुरा गर्न लाग्छ।
हजुर, रोकथामको कुरामा आउँदाखेरि मैले अब अन्तिममा रिताजीबाट, तपाईँ अब जनस्वास्थ्यको हिसाबले निकै ठाउँहरूमा पनि पुग्नुहुन्छ होइन, खास हामीले सरकारले ध्यान दिन नसकेको रोकथामको क्षेत्रमा गर्नुपर्ने कामहरू चाहिँ के के छन्?
सिम्पल छ रोल। यो अहिले जति पनि हामीले रोगहरूको बारेमा सुन्यौँ तिनीहरूलाई हामीले निर्मूल पार्न सक्छौँ। कसरी पाँचवटा कुरामा हामीले अहिलेदेखि नै किशोर अवस्थाका केटाकेटीहरूमा हामीले लगानी गर्नु पर्यो। त्यो भनेको के त भने अहिले हेर्नुहोस् हामीहरू कहाँ चाहिँ नि खानाबाट कति हामीले कहीँ मैले ऐन देखाएको छैन कि खाना एउटा खाद्य पदार्थ यस्तो हुनुपर्छ भनेर, तर यहाँ त फ्री छ। किनभनेदेखि अस्ति भर्खर मैले एउटा डाँडामा देखेँ, आमा बाउ छोरा साथी सबैलाई खानुपर्छ भनेर लेखेको। अघि सुगरी कुरा गर्नुभयो मन्त्रीज्यूले, होइन? त्यस्तै गरेर हेर्नुहोस् हाम्रो देशमा मात्रै यस्तो छ जो कि रक्सी किन्नलाई बालबालिकालाई पनि खुला छ।
के भन्छ
पत्रो, हामीले पत्रो खाना खाइरहेछौँ। अहिले हेर्नुहोस् गाउँ गाउँ वडा वडामा यो किन तपाईँहरूलाई किन भएको, म पछि जन्मेको मान्छेहरू तपाईँहरूलाई किन भएको, मलाई किन भएको छैन यस्ता यस्ता रोगहरू?
त्यो पत्रु खाना भनेर भनेको चाहिँ के हो?
पत्रो खाना भनेको के त भने मलाई यो शब्द चाहिँ नि सिकाएको स्वास्थ्य मन्त्रालयको एउटा चाहिँ नि सहयोगी साथीले यो चाहिँ जङ्क फुडलाई पत्रो खाना भन्ने गर। जङ्क फुड हामी खान्छौँ, चाउचाउ कहाँ पुगेको छैन भन्नुहोस् त, वडा वडामा गाउँ गाउँ पुग्यो। अब यो चाहिँ नि सोडा चाहिँ नि जुन खानेकुराहरू छ, रक्सीको त कुरै नगरौँ। सबभन्दा डरलाग्दो कुरा के पुगेको छ, क्यान्सर। अघि हामी त्यत्रो विधि देख्यौँ, चपाउने सुर्ती है, जो कि हाम्रो गल्ली गल्लीमा एकदम मोड मोडमा छ, खाइरहेछौँ। र हाम्रो जब यस्तो उमेर भएपछि हामीलाई क्यान्सर भयो भनेर स्वास्थ्य मन्त्रीज्यूलाई कराइरहेछौँ। यो क्यान्सरको, यो किडनीको यस्तो रोगहरूको त उपचार गर्ने खर्चको लागि त अघि एउटा साथीले भन्नुभयो डायलिसिसको त अन्तै छैन, कतिसम्म गरिराख्ने, कति पैसा दिने। त्यस कारणले यो रोकथाम भन्नेको कुरा पाँचवटा कुरामा हेर्नुहोस्, पाँचवटा हाम्रो किशोर अवस्थाको केटाकेटीहरूलाई त्यसमा म अलिकति ध्यान दिइरहेको छु। एउटा चुरोट, सुर्ती, मदिरा पान, अर्को चाहिँ नि यो पत्रु खानाबाट बचाउने है, यी कुराहरू तपाईँहरूले आफ्नो जीवनमा शैलीमा ल्याउन म अनुरोध गर्छु सबैजनालाई।
हजुर, हस्, धन्यवाद रिताजी। स्वास्थ्यसँग सम्बन्धित रहेर आज गरिएको साझा सवालको यो बहस चाहिँ अब म यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्ना विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर, युट्युब, इन्स्टाग्राममा पनि बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा स्वास्थ्य मन्त्री गगन थापा, त्यसैगरी जनस्वास्थ्य विज्ञ रीता थापा अनि तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।